हेलो यार, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि हामी चाहिँ एकदम हिरोको पनि हिरो बनेर चडक बडक दाजुभाइहरू सबैजना होइन, राजकुमारीहरूको राजकुमार होइन, अब राजकुमारीहरू खोज्न हिँड्दैछौँ हामी चाहिँ। टक्क हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ लागिसक्यौँ। हाम्रो यात्रा चाहिँ गाईघाटसम्मको, किनभने हाम्रो आज दिदीको छोराको छेवर छ, त्यही भएर हामी चाहिँ गइरहेछौँ। अलिकति मेरो व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले अगाडिदेखि भिडियो बनाउन पाइनँ, तर पनि बाटोमा रमाइलो हुन्छ, हेर्दै गर्नु होला। ल साथीभाइहरू, हामी चाहिँ गाडीमा जाँदैछौँ होइन, हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लागिसकेको छौँ होइन। हेर्न सक्नुहुन्छ मान्छे चाहिँ अहिले अलिक खाली खाली छ होइन, स्कुलबाट अलिकति मान्छेहरू थपिन सक्छ होइन। हामी चाहिँ अहिले कोठारी सिङ्गै आइपुग्यौँ है। अनि यता हुनुहुन्छ हाम्रो टोलीहरू है। ल बबाल रमाइलो गर्ने हो गाईघाटमा हामी होइन, बबाल रमाइलो गरेर आउने हो। हामी चाहिँ यहाँनिर अहिले हिँडिरहेको छौँ यहाँ रिस्की सोमबारेमा होइन, यसको साथी भेट्ने भनेर भनिरहेको छ।
यता रोडतिर निक्लिन के अरे घर अगाडि आउँदैछ।
अनि हामी चाहिँ हिँडिरहेको छौँ किनभने यहाँनिर गाडीले चाहिँ मान्छे पर्खिरहेको छ। अनि हामी चाहिँ टक्कै यसरी हिँडिरहेको छौँ होइन, रोड रोड मजा लिँदै है।
अब ए रे पो ए पो छ त्यसको त रियाक्सन त।
र साथीभाइहरू, हामी चाहिँ यहाँ चुवाडे चोक आइसक्यौँ होइन। अनि यहाँनिर हाम्रो गाडी चाहिँ के कामले अलि अगाडि बढाइरहेछ। अनि यो रहेको छ चुवाडे चोक है। हाम्रो केबुल कार त नभनौँ होइन, यो चाहिँ हाम्रो माथिबाट ढुङ्गा ल्याउने के अरे के भन्छ अरे यसलाई, यसलाई के पहिला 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 चाहिँ हामी यो चाहिँ केबुल कार जस्तो मान्थ्यो कि म चाहिँ सानोमा हुँदाखेरि होइन। तर यसबाट चाहिँ खासमा माथिबाट ढुङ्गाहरू ल्याउने हो होइन, अनि उता फ्याक्ट्रीमा लाने हो होइन। तर अहिले चाहिँ यो धेरै पुरानो भइसक्यो, अनि अहिले चाहिँ बन्द छ। अनि हामी चाहिँ हिँड्दैछौँ टक्क यसरी। साथीभाइहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ होइन। हामी चाहिँ यहाँ माथाने टोल आइसक्यौँ है। अब यहाँ गाडी यहीँ राख्यौँ हामीले चाहिँ, किनभने यहाँ तारहरूले छिराउनु पर्ने भएर हामी चाहिँ गाडीहरू यहीँ राख्छौँ। अब हामी चाहिँ सामान सामान बोकेर जानुपर्ने हुन्छ होइन। कति छ सामान, धेरै छ र?
अब एउटा हो क्या।
ल हामी चाहिँ कोसेली सोसेली बोकेर टक्कसँगले डिउसिउ बोकेर हामी हिँडिसक्यौँ। हाम्रो टोलीहरू पनि पछाडि पछाडि आइराख्नु भएको छ। अनि अगाडि छ वहाँनिर हिरोनीहरू। ए बोक्नु पर्दैन। ल साथीभाइहरू, हामी चाहिँ यहाँ चोकमा आसमा बुनुको हातको चटपटे खान आइरहेको छौँ। यहाँनिर भोक भोक लागेर होइन, अनि अब चटपटे खानु पऱ्यो भनेर आइरहेको छौँ। अनि यहाँनिर हाम्रो बुनुहरूले चाहिँ यहाँ बिजनेस स्टार्ट गरिरहेको छ। यहाँनिर के अरे नाम तिमीहरूको उसको?
Bestie girl collection.
ए बेस्टी गर्ल कलेक्सन रे होइन। यहाँ हाम्रो कस्मेटिक सामानहरू छ है। टक्क जानु मिल्छ मिल्दैन म? ए ल टक्क यहाँ प्रवेश गरेँ म चाहिँ होइन। ल आउनु होला तपाईँहरू पनि। हाम्रो बुनुहरूको यहाँनिर यस झुम्का सुम्का छ छोरी मान्छेहरूको लागि है। ल टक्क हाम्रो यो ठ्याक्क चोक अगाडि होइन, आउनु होला तपाईँहरू पनि भिजिट गर्नु होला होइन। ए होइन होइन, तपाईँको लिएको छुइनँ मैले दिएँ।
के मेरो फोटो चाहिँ नआएको?
किन किन भन त,
म राम्ररी बनेर आउँछु अनि लाउनु।
ए राम्री बनेर आउने अनि लाउनु, त्यस्तो नभन न।
म यहाँ बिहा।
हाम्रो चाहिँ मस्तै चटपटे खुवाइ भइरहेछ होइन। चस्मा पनि खोल्न मन लागेको छैन यार मलाई।
ल हामी चाहिँ अब पानीपुरी पनि खाइरहेछौँ होइन।
मेरो नाम
पानीपुरी पनि जाओस् भइरहेछ छोराहरूको। यसो गाडीमा हिँडेर आएको होइन, अनि त्यही भएर पानीपुरी जाओस् न भनेर यस्तो बेला अलिक अनुरोध पुरो सस्ता खान मन लाग्छ नि त होइन। ल खा खा खा, इन्जोय इन्जोय।
कलुडान
म हिँडेको।
ल ल ल तिमी र म चाहिँ पार्टनरसिप ल हामी होइन। तिमी यो पैसा चाहिँ तिमी र म आजै चाहिँ बाँड्नुपर्छ ल, मालाको पैसा। बाँड्ने नबाँड्ने? बाँड्ने नबाँड्ने? यो माला चाहिँ तिमी र म आधै ल। ल उता उता ल्याउ उता। खोइ कहाँ कान्छोले चाहिँ मान्ला यस्तो छ, जेठो मानेन अब। आजको जस्तो दिन चाहिँ होइन वर्षुनी आओस् भनेर प्रे गर्ने हो, बुझ्यौ? आमामा घाँटीभरि पैसै पैसा छ छोरोको त। कान्छो छोरो त रिसाएको रिसाइ गरेर पैसाको माला लाँदा नि खुसी हुँदैन, के भएको यो? कान्छो छोरो के हो, पैसाको माला लाउँदा नि खुसी छैन नि? ल है साथीहरू, यो मेरो हातमा भएको चाहिँ एकदम प्योर है, प्योर अचम्बर। यो चाहिँ 2 वर्ष माटोले ड्रममा माटोले टालेर राखेको, यो चाहिँ एकदम प्योर 2 वर्ष है। टक्क खाँदाखेरि पनि च्वास म खान गइरहेको छु। यो हो नि त नि, त्यसै दनुवारसँग त्यसै बिहे गऱ्यो भने मात्र यस्तो खानु भन्न त अनि पाइँदैन, छेत्री बाहुनले यस्तो जानेको हुँदैन हो त नि। मैले त यहाँ जुठो लगाइदिइसकेँ त नि। दिदीले बनाउनु भएको यहाँनिर यो दुई वर्ष हो है, 2 वर्ष हो यो। भाइ दिदीले बनाएको, भाइले खाएको। ल मावली अब मै अब दादा खालाहरूले खाइरहेको छ, अब मावलीहरूलाई उता होला छुट्टै। ल हाम्रो चाहिँ यहाँनिर आसन ग्रहण सुरु भइसकेको छ होइन। हामी चाहिँ अब टक्क बन्दोबस्तीतर्फ लागिसक्यौँ हामी चाहिँ होइन। अनि टक्क ल हाम्रो यहाँनिर छ, हामी चाहिँ कुखुरा हानिरहेको छौँ, यिनीहरू चाहिँ राँगा हानिरहेको छ, कुखुरा पनि हानिरहेको छ।
पानी पानी अहिले दिदी।
टक्क अब यसलाई बियर खा भनेको बियर नखाने रे, हामी चाहिँ अब बियर सेयर पनि खाइदिनु पर्छ होइन।
कहाँ गएको यहाँ अङ्कलले मलाई खुवाइसक्यो एक गिलास अङ्कलले।
अब भाइको छेउहरू खानु परिहाल्यो नि हल्का फुल्का होइन।
अनि राख्नु न
राख्नु न त्यसलाई, ऊ यो झन् ऐराक पनि रहेछ, राख्नु राख्नु। ए यो प्योर हो,
अहिले एक गिलास।
सुरुमा खाएको होइन यो। ल ल ल, यो चाहिँ ऐराक हो है फेरि साथीभाइहरू, कालो छ। हजुर बियर मात्र खानु भन्नुभएको?
ए
यो राख्नु न, अहिले खानुपर्छ नि।
यो चाहिँ झ्याप हुन्छ जस्तो नेट हानिसक्यो।
यसले एक गिलास खाइसक्यो उहाँ,
चल आएर खाइदिन्छु
अनि कहिले नाच्छ
अब बढ्यो त्यो
अब नाच्ने नि। खोइ तपाईँहरू कति बेला हो?
यहाँ छाता उसको दिदी घरमा छ, उयो सालीको छाता लिएर गइदिनु है।
यता नै यिनीहरूले त के हो सुरु गरिसक्यो।
साथीभाइहरू अब म पनि सुरु गर्नुपर्छ है त।
खाना ढिलो गर्नु हुँदैन होइन।
है हजुरहरू, म पनि अब सुरु गर्छु है।
यो चाहिँ फुटाना।
ल म चाहिँ अब खानतर्फतिर लाग्छु साथीभाइहरू होइन। साथीभाइहरू हामी चाहिँ नास्ता गरेर
हेलो गाइस होइन, हामी चाहिँ घर नजाने भनेको, तर होइन हाम्रो मम्मीले चाहिँ घर हिँड कि हिँड भनेर हामीलाई गाडीसम्म ल्याएको। गाडी देखाइदिए, गाडी हेर्नु होइन गाइस, यो म यो नजाने भनेको होइन, पेपे म अनि बाले दाइ नजानु भनेको होइन, तर हामीले यो अर्जुन दाइ पनि नजानु भनेको होइन, तर हाम्रो मम्मी अहिले कहिले आएर लिएर जानु थाल्यो क्या।
गाडी यता छ। ओ पर गर्ने यो पनि नजाने
तर हामी अब जान सक्दैनौँ होइन, होइन।
इन्जोय गर्ने यहाँ बियरहरूले पार्टी खानुपर्छ।
इन्जोय।
पार्टी पार्टी एकदमसँगले हामी अगाडिको सिटमा बसेछौँ गाइजहरू, तर गुड्दै गुड्दैन गाडी चाहिँ।
कर्मी पर
गाडी गुड्न सक्दैन भने तर हामी अब गाडीको अगाडि छौँ नि त, त्यही भएर गाडी अब चल्दैन, हामी नजाने, यहीँ सबैलाई यहीँ राख्ने। कति बज्यो यार? 20 बजेको भनेको 8 बज्यो।
20 भनेको त
बिस्तारै जानु छिटो नदिने। मेरो जेठी फुपू खोइ, खोइ जेठी फुपू, खोइ जेठी फुपू। काले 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 जानु, जानु न अगाडि।
भाइ बहिनीहरूलाई 8 बजेसम्म पुग्छौँ क्या हामी। ल बोला नि त।
यस्तो रमाइलो हुँदैन नि त कहिले पनि देउसी खेल्न पाइँदैन।
यहाँ
ल ल ल ल अगाडि अगाडि। ओइ नाच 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 नाच।
जान खोजे गोली हाल्यो, आखिरमा के छ खबर सोधिहाल्यो, गाले गाले गर्दा गर्दै मोनी लाग्यो मलाई गोली हाल्यो, गोली हाल्यो। ओ ठुलो तिम्रो चस्मा चस्मा चस्माले गोली हाल्यो तिमीले यो मन टाकेर तिम्रो त्यो जवानी संसारले यो माने
हामी यहाँ पिसाब फेर्नु बसेको, कस्तो मिठो हावा आएको थियो र। ल ल ल यस्तो बबाल हावा आइरहेको छ।
हामी चाहिँ छेउरवाला
भइसक्यो भइसक्यो। साथीभाइहरू गाईघाट गएर छेउर खाएर पनि रमाइलो गरेर पनि घर आइसक्यो होइन।
घरमा पाइला टेकिसक्यो। फेरि अब यहाँ भाइ बहिनीहरूलाई उठाएर यहाँ डान्स सिक्नलाई भनेर आएको छौँ। अब थाकेर आएको छु, त्यही पनि अब डान्स सिकाउनु पर्नेछ पछि होइन।
ओइ बामे पानी हाल्यो भनेर
देउसी खेलेर हल्का पैसा बनाएर पिकनिक जानुपर्नेछ होइन।
फेरि उहाँलाई राख्नु त्यो गला फुटाइदिनु।
त्यो भएर अब हामी चाहिँ डान्सतर्फ लाग्छौँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने भ्लगहरूलाई पनि धेरै धेरै माया गरिदिनु होला।
घर आउनु मन थिएन, घर ल्याइहाल्यो।